म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज म कम्बिनेसन च्याप्टर लिएर उपस्थित भइसकेको छु। यसभन्दा अगाडि कम्बिनेसन र पर्मुटेसनको बारेमा इन्ट्रोडक्सन पार्ट यही म्याथ फर युको युट्युब च्यानलमा अपलोड गरिसकेको छन्। ती भिडियोहरूमा जानको लागि माथिको आइकनबाट अथवा तलको डिस्क्रिप्सनबाट जान सकिन्छ भन्दै म आज कम्बिनेसनबाट सुरु गर्छु। विशेषतः म यो कम्बिनेसन च्याप्टर अन्तर्गत थ्योरम, फर्मुला र कन्सेप्टको बारेमा जानकारी दिनेछु। र पहिला सुरुमा थ्योरम प्रुभ गर्नतर्फ लागौँ। थ्योरम भन्नाले फर्मुला प्रुभ गर्नतर्फ लागौँ, जुन फर्मुला चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि अत्यन्त आवश्यक छ। एक्सर्साइजमा पर्मुटेसन हो कि कम्बिनेसन हो भनेर छुट्याउनको लागि सधैँ क्वेसनमा सिलेक्सन, चोइस, कमिटी, ग्रुप र डाउन जस्तै इन्भाइट जस्तै कुराहरू छन् भने हामीले जहिले पनि कम्बिनेसनको फर्मुला लगाउनु पर्ने हुन्छ, अन्यथा पर्मुटेसनको फर्मुला लगाउनु पर्नेछ। अब कम्बिनेसनको फर्मुला छ nCr equal to n factorial by n minus r factorial into r factorial छ। यसलाई अब प्रुभ गर्नतर्फ लागौँ र थ्योरमको रूपमा कहिलेकाहीँ इक्जाममा पनि दिइरहेको छ। इक्जाममा दिँदा कसरी दिइरहेको छ भन्दाखेरि the total number of combination of n object taken r at a time is denoted by nCr or combination of nr n is given by nCr equal to n factorial by n minus r factorial into r factorial। Prove गर भनेर दिइरहेको छ। यसलाई प्रुभ गर्ने तरिका छँदैछ। त्यसभन्दा अगाडि थोरै पर्मुटेसन र कम्बिनेसनको बारेमा थोरै डिफ्रेन्ट बताइदिन्छु, जुन कुरा पहिलो भिडियोहरूमा पनि अपलोड भइसकेको छन्। सिलेक्सन हामीसँग ए, बी र सी तिनवटा लेटरहरू छ। जस्ट सिलेक्ट गर तिनवटा एनी थ्री लेटर भनेर भन्यो भने मैले ए बी सी बाहेक अरू कुनै पनि अप्सन छैन मलाई सिलेक्सन गर्ने। यसैलाई के भन्छौँ? कम्बिनेसन भनेर भन्छौँ। यो नै कम्बिनेसन हो, यसको एउटाभन्दा बाहेक कम्बिनेसन हुँदै हुँदैन। तिनवटा लेटर सिलेक्ट गर भनेर भन्यो भने यसलाई हामी के भन्छौँ? कम्बिनेसन भन्छौँ। यहाँ अरू पनि लेटर थिए, डी ई एफ पनि थिए भने अब मैले त यति गरेँ, अब यो एउटा कम्बिनेसन भयो, ए सी डी अर्कोले गरिदेला, अर्कोले फेरि के गर्देला, ए ई एफ गरिदेला, यो पनि कम्बिनेसन हो, यो पनि कम्बिनेसन नै हो। तर हामीसँग अहिले मैले हेरी यो कम्बिनेसन सुरुमा यो निकालेको एबिसी छ नि, एबिसीलाई यहाँ कुनै पनि अर्डरको ख्यालै गरिएको छैन। एबिसी राखियो, चाहे एसिबी राख, चाहे सिएबी राख, त्यो कम्बिनेसन भनेको एउटै मानिन्छ, किनकि उसँग एबिसी बाहेक अरू केही पनि छैन। तर पर्मुटेसनले के त्यस्तो मान्दैन। पर्मुटेसनमा अर्डरको अनुसार तलमाथि भयो भने, यी अब्जेक्टहरू तलमाथि भयो भने त्यसले छुट्टा छुट्टै पर्मुटेसन मान्छ, छुट्टा छुट्टै एरेन्जमेन्ट मान्छ। कम्बिनेसन भनेको जस्ट सिलेक्सन हो भने पर्मुटेसन एरेन्जमेन्ट हो, सिलेक्सन पछिको फेरि एरेन्जमेन्ट हो। अनि यति मात्र के भयो त, एबिसी सिलेक्सन मात्र गरेँ, यो के हो? कम्बिनेसन हो। तर यही एबिसीलाई मैले यसरी एरेन्ज गर्छु, हेरौँ त, यही एबिसीलाई एबिसी पहिलो एउटा एरेन्जमेन्ट यही बेला, अर्को एरेन्जमेन्ट एसिबी, अर्को के बिएसी, अर्को के बिसिए, अर्को के सिएबी सिबिसी। यसरी हेर यो एबिसी भनेर मैले यसरी एरेन्जमेन्ट गरेँ। अहिले यहाँ यसमा चाहिँ केही पनि एरेन्जमेन्ट थिएन, जस्ट सिलेक्सन मात्र थियो, सिलेक्सन गरेर राखियो, केही मतलब भएन। तर यसलाई मैले यतापट्टि एरेन्जमेन्ट गरेर यति छवटा बनाइदिएँ भनेपछि यो के हो? पर्मुटेसन हो। यति कुरा बुझ्नुपर्छ, यो थ्योरम पनि सजिलै अगाडि बढ्छ। अब त्यस्तै गरी एसिडीलाई पनि फेरि यो जस्ट एउटा कम्बिनेसन भयो, अब यसैलाई फेरि एरेन्जमेन्ट गर्न सकिन्छ, त्यो के हुन्छ? पर्मुटेसन हुन्छ। यी कतिवटा छन्? तिनवटा छन्। हेरौँ है, यहाँ बुझ्नुपर्ने कुरा तिनवटा छन्, 1 2 3 4 5 6वटा, यी यस्तै यस्तै गरेर कतिवटा छन्? यनवटा छन्, मानौँ यनवटा अब्जेक्टहरू छन्। तीमध्ये जम्मा तिनवटा मात्र सिलेक्सन हामीलाई यहाँ गर्न भनेको छ भनेपछि एबिसी मैले मात्र सिलेक्सन गरेँ। अब यो चाहिँ के भयो? कम्बिनेसन भयो, सिलेक्सन भयो। अब यसको मात्र एरेन्जमेन्ट गऱ्यो भने कति तिनवटा हुँदा बित्तिकै यहाँ 1 2 3 4 5 6 कतिले दिँदो रहेछ भन्दाखेरि 3 फ्याक्टोरियलले दिँदो रहेछ, 3 × 2 × 1 भनेपछि छवटा बनाउन सकिँदो रहेछ भन्ने कुरा पनि यहाँबाट सजिलै थाहा भयो। यसको पनि छवटा, यसको पनि छवटा, त्यस्तै गरी सिलेक्सन कतिवटा गर्न सकिन्छ त भन्दाखेरि हामीलाई यनवटासम्म छ, कतिवटा गर्न सकिन्छ थाहा छैन। त्यो टोटल नम्बर अफ सिलेक्सनलाई हामी के मान्छौँ? सुरुमा यहाँ यक्स मान्छौँ है। अनि र यक्स र एउटा सिलेक्सनको एरेन्जमेन्ट कति हुँदो रहेछ? Are factorial हुँदो रहेछ। यहाँ तिनवटा जोड्यो भने तिन, आरवटा सिलेक्सन गऱ्यो भने are factorial हुँदो रहेछ।
त्यही यक्स इन्टु are multiply गर्छौँ। हेरौँ, अझ तलैबाट हेरौँ, अझ बुझिन्छ। Let x be a required number of combination, हामीलाई चाहिएको कम्बिनेसनलाई यक्स मान्ने, जुन भनेको टोटल कम्बिनेसन हो एनसिआर है। Each of this combination selection, combination भनेको सिलेक्सन भनेर भनिरहेको छु, कन्टेन्स are object है। कतिवटा झिक्न भनेको छ त्यसैमा भर पर्ने भयो। यी मैले यहाँ अगाडिको कुरालाई फेरि म यहाँ गर्छु, यो क्वेसनलाई ठ्याक्क स्टेप बाई स्टेप बुझाउँछु। ABCD dot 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 गरेर यनवटा अब्जेक्टहरू हामीलाई दिइरहेछन् है, यनवटा अब्जेक्टहरू दिइरहेछन्। अहिले यनवटा फोरवटा नै हुन सक्ने भयो, अहिले यहाँ फोरवटा देखिए, तर यिनीहरू यनवटा अब्जेक्टहरू मैले माने। सिलेक्ट एनी थ्री भनेर भन्यो भनेपछि आरको ठाउँमा कति भयो त थ्री भयो र यहाँ बुझ्नुपर्ने कुरा एकदमै यनवटा अब्जेक्टहरू थिए, सिलेक्ट एनी थ्री भनेर आर भनेको थ्री भयो भनेपछि एबिसी पनि सिलेक्ट हुन सक्ने भयो, एबिडी पनि हुन सक्ने भयो। एबिसी भनेको के जस्ट सिलेक्सन हो, एउटा मात्र सिलेक्सन हो भनेपछि यो सिलेक्सन के भयो कम्बिनेसन हो। यो पनि के हो त अर्को सिलेक्सन हो, कम्बिनेसन हो। यो पनि अर्को सिलेक्सन हो, कम्बिनेसन हो। यो पनि अर्को सिलेक्सन हो, कम्बिनेसन हो। यिनीहरूलाई अर्डरको केही पनि ख्याल गरिएको थिएन है। These R object can be arrange, फेरि यो आरवटा अब्जेक्टहरूलाई can be arrange among themselves, तिनीहरू भित्रभित्रै कतिको तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ त इन are factorial. यो भनेको के हो त भन्दाखेरि यी हेर यहाँ सिलेक्सन पहिलोचोटि सिलेक्सन गरियो नि, यो आरवटा एउटा दुईवटा तिनवटा अब्जेक्ट छन् अर्को ठाउँमा थिए, यिनलाई यिनीहरू बिचमै कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ त आर फ्याक्टोरियलले। आर भनेको थ्री छ भनेपछि थ्री फ्याक्टोरियलले गर्न सकिन्छ भनेपछि थ्री फ्याक्टोरियल भनेको कति हो 3 into 2 into 1 भनेको 6 तरिकाले कसरी गर्न सकिन्छ त यी हेर यहाँ ABC ACB BAC BCA CAB CBA यसरी एरेन्जमेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा आयो। भनेपछि यो एरेन्जमेन्टलाई त के भनिन्छ पर्मुटेसन भनिन्छ होइन त। एउटा सिलेक्सनको पर्मुटेसन यति छवटा हुँदो रहेछ, एउटा सिलेक्सनको पर्मुटेसन यही आर फ्याक्टोरियल हुँदो रहेछ, त्यही लेख्छु अब मैले है। These are all object can be arrange among themselves in R factorial, यही कुरा लेखेँ मैले। यहाँ 3 थियो, 3 फ्याक्टोरियल भइहाल्यो। Different ways with regards to order, order अनुसार यो सिलेक्सन त यसमा त सिलेक्सन गर्नेलाई कम्बिनेसनमा त कुनै अर्डरको ख्याल गरिँदैन, तर एरेन्जमेन्टमा त अर्डरको पनि ख्याल गरिन्छ। अर्डरको ख्याल गर्दा बित्तिकै आर फ्याक्टोरियल आयो विथ रिगार्ड्स टु अर्डर्स। यो भनेको के हो त भन्दाखेरि यो पर्मुटेसन हो के, it means it's combination, एउटा कम्बिनेसन, प्रत्येक कम्बिनेसनले अथवा यो सिलेक्सनले will produce R factorial permutations. एउटालाई कतिवटा पर्मुटेसन बनाउँदो रहेछ त भन्दाखेरि आर फ्याक्टोरियल भनेको जतिवटा सिलेक्सन गरिएको छ त्यति फ्याक्टोरियल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अहिले थ्री गरिएको थियो भने थ्री फ्याक्टोरियल भनेको छवटा गर्दो रहेछ भनेर भनियो। एउटा सिलेक्सनको आर फ्याक्टोरियल के हुँदो रहेछ पर्मुटेसन हुँदो रहेछ भने हामीसँग त यक्सवटा सिलेक्सन छ नि त, हामी त यक्सवटा सिलेक्सन भनेर मान्नेछौँ, यक्सवटा त बढीको त यक्स इन्टु are हुन परेन त। त्यही permutation of n objects taken r at a time equal to x into r factorial. Total permutation भनेको के हो त यो यनवटै अब्जेक्टहरूको पर्मुटेसन के भयो त यक्स इन्टु are, एउटाको मात्र त आर फ्याक्टोरियल थियो, एउटाको मात्र, दुईवटाको 2 इन्टु are, तिनवटाको 3 इन्टु are, चारवटाको 4 इन्टु are, पाँचवटाको 5 इन्टु are भयो भने यक्सवटाको यक्स इन्टु are भएन त, यक्स इन्टु are factorial भयो। अनि permutation of n object taken r at a time भनेको त के हो त एनपिआर हो हाम्रो फर्मुला। अनि यक्स इन्टु are यो पर्मुटेसन नै हामीले यो थ्योरम प्रुभ गरेका थियौँ, permutation of n object taken r at a time is given by nPr भनेर भनेको थियौँ। यसको ठाउँमा त एनपिआर यतापट्टिको जस्ताको तस्तै छँदैछ, एनपिआर बाई यो आर फ्याक्टोरियल तल अहिले यक्सको यक्स इन्टु are भयो, यसलाई फर्मुलामा खोलियो है त। अब यो यक्स यतै गयो, यो एन यो आर फ्याक्टोरियललाई तल झारिदिने भनेको यक्स भनेको त हामीले एनसिआर पहिल्यै मानेछौँ, x equal to nCr, nCr equal to n factorial by n minus r factorial into r factorial. यसरी थ्योरम प्रुभ भयो है। हामीले यसमा यो थ्योरम प्रुभ गर्नको लागि सर्टकट ट्रिक के हो त टोटल पर्मुटेसन भनेको nCr into r factorial equal to permutation हुन्छ भन्ने कुरो थाहा पाएपछि यो थ्योरम चाहिँ कम्बिनेसनको थ्योरम, कम्बिनेसनको फर्मुला चाहिँ सरासर प्रुभ हुँदो रहेछ भन्ने कुरो थाहा पाउने। एनसिआर इन्टु are factorial भनेको पर्मुटेसन हो, कसरी हो त हेरौँ है त। एनपिआर पर्मुटेसन भनेको NCR combination into R factorial हो, कम्बिनेसन इन्टु are factorial है। के हुँदो रहेछ त भन्दाखेरि एन जहिले पनि कम्बिनेसनभन्दा परमुटेसन ठुलो हुन्छ, यति कुरा बुझ्ने। अब यो भनेको n factorial n minus r factorial r factorial into r factorial, यो r factorial r factorial cut भयो भनेको n factorial by n minus r factorial भनेपछि त भइहाल्यो त। परमुटेसन भनेको कम्बिनेसन इन्टु are factorial भनेको परमुटेसन दिँदो रहेछ। यही फर्मुला त लगाइरहेको छौँ हामीले, यक्स इन्टु are, x भनेको एनसिआर हो। Permutation of n object taken r at a time equal to nCr into r factorial. हामीले थ्योरम प्रुभ गर्न लागेको फर्मुलै त्यही हो, एनसिआर इन्टु are factorials, एकदमै स्ट्यान्डर्ड फर्मुला है। त्यति फर्मुला लगाउँदा बित्तिकै NPR equal to x into just यस्तो फर्मुला लगाउने, NPR equal to nCr into r factorial. यति फर्मुला लगाउँदा बित्तिकै हाम्रो थ्योरम प्रुभ हुँदो रहेछ। सर्टकट ट्रिक यही सम्झे हुन्छ। अब थ्योरम टूमा छ nCr equal to nCn minus r छ। यसलाई ल्याङ्ग्वेजको रूपमा पनि भन्न सकिन्छ, the number of combination of n things taken r at a times भनेको एनसिआर है। एनवटा थिङ्सहरू are taken कतिवटा त आरवटा, एकचोटिमा आरवटा झिक्ने, is equal to the combination of n things, एनवटै थिङ्सको taken कति त एन माइनस आरवटा एट अ टाइम भनेको nCr equal to nCn minus r prove गर्नुपर्ने छ। म आरएचएसबाट जान्छु, एनसिएन माइनस are, हामीसँग एनसिआरको फर्मुला छ n factorial by n minus r factorials. अहिले एनको ठाउँमा एनै छ तर आरको ठाउँमा एन माइनस are छ, यही फर्मुला लगाउँछौँ। एनको ठाउँमा एन फ्याक्टोरियलै, एन माइनस आरको ठाउँमा त के हो त यो आर हो, यो आर त एन माइनस are छ नि त, यो युज गरियो है त, एन माइनस are गर्यो इन्टु are factorial गर्नुपर्ने, आरको ठाउँमा त एन माइनस छ, त्यही भएर आर फ्याक्टोरियल, यहाँ पनि यसलाई आर फ्याक्टोरियल यतापट्टि थपिदिउँ है त। त्यस्तै अब हेरौँ, यो n factorial same to same नै छ, यो एन माइनस एन गर्दा कट भयो, minus minus plus r factorial, यो एन माइनस are factorial छँदैछ, यो भनेको त एनसिआर त हो नि, यसले जस्तो आइहाल्यो है। फर्मुला अर्को छ nCr equal to nCr dash, nCr र यो एनसिआर ड्यास इक्वल छन् भने है then r plus r dash equal to n पनि हुन्छ र r equal to r dash पनि हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। यहाँबाट हामी क्लियरली भन्न सक्छौँ, के भन्न सक्छौँ भन्दाखेरि यदि एन र हामीले प्रुभ गर्नुपर्ने के हो त भन्दा यो एन र यो एन इक्वल टु छ र कम्बिनेसन आफैमा इक्वल टु छ भने यो आर र यो are dash सधैँ इक्वल हुन्छ। त्यस्तै अर्को हामीसँग पनि छ, यो आर र यो are dash पनि इक्वल, यो एनसिआर र यो एनसिआर इक्वल टु छ है, यो त्यसपछि यो आर र are dash पनि इक्वल हुन्छ, त्यस्तै यो एन र एन पनि इक्वल हुने केसहरू हुन्छन्। अब हामीले प्रुभ गर्न भनेको छ यति, r plus r dash equal to n, r equal to r भन्ने प्रुभ गर्नुपर्ने छ। त्यसलाई हेरौँ, nCr equal to nCr dash भनिरहेछ, अनि हामीसँग छ एनसिआरको ठाउँमा एनसिएन माइनस are पनि लेख्न मिल्छ। कसरी, भर्खरै यहाँ प्रुभ गरिरहेछौँ हामी formula, nCr equal to nCn minus r, nCr यो एनलाई एन माइनस are त गरेको छ, इक्वल टु हुन्छ भनेर प्रुभ भनी भर्खरै प्रुभ गरेको थियौँ, त्यही मैले लेखेँ nCr equal to nCn minus r। यतापट्टिको जस्ताको तस्तै छँदैछ, यो र यो इक्वल टु भइसकेपछि यो र यो इक्वल गर्न पाइन्छ छ भने यो र यो त इक्वल टु छ भनेर भनिरहेको छ, भनेपछि n minus r equal to r dash है त। यो भनेको r plus r dash equal to n. Also के भन्न सकिन्छ, nCr equal to nCr dash छ भने r equal to r dash हुन्छ। अब्भियस है, यो अब्भियस रिजल्ट हो। यहाँ एन र एन इक्वल हुँदाखेरि तलको यो आर र यो आर चाहिँ इक्वल गरे जस्तै गरी n minus r equal to r dash गरियो। कति बेला यो एन र यो एन इक्वल हुँदा मात्र है, n minus r equal to r dash गरियो। त्यस्तै यहाँ पनि यो एन र यो एन त एउटै एन हो, so r equal to r dash भएको हो। यो अब्भियस रिजल्ट हो भनेर सम्झिँदा हुन्छ। अर्को छ nCr plus nCr minus 1 equal to n plus 1 CR हुन्छ। एनबीमा पनि आइसकेको छ। एकदमै इजी क्वेसन हो। एलएचएसबाट सुरु गरौँ। एनसिआरको फर्मुला खोलौँ, n factorial by n minus r factorial into r factorial. यसको पनि फर्मुला खोलौँ, n factorial n minus r भनेको ठाउँमा are minus 1 छ, इन्टु आरको ठाउँमा आर माइनस वान छ फ्याक्टोरियल गर्न पाइयो। यसबाट र यसबाट एन फ्याक्टोरियल कमन, यसमा one by n minus r factorial, यो आरलाई आर आर माइनस वान घटाएर फ्याक्टोरियल गर्न मिल्यो, किनकि यता पनि आर माइनस वान फ्याक्टोरियल छ। यस्तै बनायो भने के हुन्छ त भन्दाखेरि हामीलाई एलसिएम लिन सजिलो हुन्छ। यो n minus r plus one भयो, खोल्दाखेरि आर माइनस वान भइहाल्यो। यसबाट पनि आर माइनस वान, यसमा पनि आर माइनस वान फ्याक्टोरियल बाहिर कमन लिने भने माथितिर कति आयो one by n minus r factorial by r मात्र बाँकी भयो भने यतापट्टि वान बाँकी छँदैछ। यतापट्टि एन माइनस आर फ्याक्टोरियल छ भने यतापट्टि पनि एन माइनस आर फ्याक्टोरियल देखाउन सकिने भयो। त्यो भएपछि बाहिर कमन ल्याउन सजिलो हुने भयो। त्यही भएर एन माइनस आर प्लस वानमा एक घटाउँदाखेरि एन माइनस आर फ्याक्टोरियल भइहाल्यो है। यो n minus r factorial, n minus r factorial बाहिर ल्याइदिउँ, भित्र काम भयो one by r plus one by n minus r plus one. यसरी भित्र फ्याक्टोरियललाई सबै हटाइसकिसकेपछि हामीलाई एलसिएम लिन सजिलो हुने भएको कारणले गर्दाखेरि फ्याक्टोरियल भएको टर्महरूलाई सम्पूर्ण टर्महरूलाई कमन लिएर बाहिर राखिसक्यो। अब भित्र फ्याक्टोरियल नभएको टर्मको एलसिएम गर्छौँ। यताबाट यता, यताबाट यता जाँदाखेरि n minus r plus one plus r, यो r dot n minus r plus one भइहाल्यो। यो आर र यो आर कट भनेपछि एन प्लस वान मात्र बाँकी, एन फ्याक्टोरियल जस्ताको तस्तै। यसमा पनि एन माइनस आर प्लस वान मैले अगाडि ल राखिदिएँ, एन माइनस आर यहाँको यहीँ छँदैछ, यो आरलाई अगाडि ल राखिदिएँ, आर माइनस वान फ्याक्टोरियल छँदैछ। यो भनेको त एन प्लस वानमा एक घटाएको त हो नि, भनेपछि यो एन प्लस वान फ्याक्टोरियल गर्न मिल्यो। त्यस्तै n minus r plus one हुँदै यसमा एक घटाउँदा बित्तिकै एन माइनस आर फ्याक्टोरियल हुन्छ, त्यही भएर यसलाई n minus r plus one factorial गर्न मिल्यो। यसलाई यो फ्याक्टोरियलको नोटेसन हो। अनि यो भनेको r r minus one factorial भनेको आर फ्याक्टोरियल लेख्न सकियो। यसलाई एक घटाउँ त r minus one r into r minus one factorial, त्यही त भन्छ। एक फ्याक्टोरियललाई खोल्दै जाने हो भने जसरी कि एन फ्याक्टोरियल भनेको त एन एन माइनस वान factorial हो, त्यस्तै n n minus one n minus two factorial पनि हो, त्यस्तै n n minus one n minus two हुँदै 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 कतिसम्म जान्छ, थ्री टू वानसम्म जान्छ। यही खोलेको मात्र हो। त्यही भएर आर फ्याक्टोरियल भनेको r r minus one same to same भयो। यो फ्याक्टोरियलको नोटेसनको बारेमा त कन्फ्युजन छैन होला। त्यसपछि एन प्लस वान फ्याक्टोरियल छँदैछ, यसलाई मैले n plus one minus r गरेँ, आर फ्याक्टोरियल गरेँ, किनकि यो भनेको एन हो, यो समग्र भनेको एन, एन यो n minus r into r factorial भयो होला। भनेको के गर्न पाइयो त भन्दाखेरि n plus one by CR भनेपछि यो आरएचएस भइहाल्यो। भनेपछि LHS equal to RHS prove.